ज्वजलपा, तारेमाम है। विशेष गरिकन आज हामीले एउटा मिडियाबाट हामी एउटा सन्देश दिन लागिरहेको छौँ हाम्रो नेवार समुदायलाई र दिन लागिरहेको छौँ विशेष यो प्रशिक्षणको लागि। र विशेष आज हामी उपस्थित भइरहेको छौँ, म अखिल भारतीय नेवार सङ्गठन दार्जिलिङ अञ्चलिकको सचिव सरोज प्रधान, अनि हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ, हाम्रो यहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ चन्द्र प्रधान, साथै हाम्रो कल्चरल डिपार्टका हाम्रा उत्तम प्रधान हुनुहुन्छ कन्भेनर, अनि हाम्रा बहिनी रञ्जना प्रधान हाम्रा, उहाँ एक्जिक्युटिभ र शरण प्रधान उहाँ पनि हुनुहुन्छ एक्जिक्युटिभमा। हामी यहाँ तपाईँहरूसँग एउटा मिडियामा एउटा हाम्रो जुन चाहिँ एउटा प्रशिक्षणको लागि हामी तपाईँहरूलाई जानकारी दिन लागिरहेको छौँ कि हाम्रो 15 दिने कार्यक्रमको एउटा चलिराखेको छ, 15 दिने कार्यक्रम चलिराखेको छन्। भोलिदेखिको 21 जनवरीदेखिको फरवरी 4सम्म चाहिँ हाम्रो एउटा प्रशिक्षण चलिराखेको छ। त्यसमा भाषा संस्कृतिहरू जति पनि हाम्रो भाषाहरू, खानपिनहरू नेवारी जातिको जति पनि छ, त्यसको लागि चाहिँ हामीले एउटा यहाँनिर कार्यक्रम गर्ने तर्खर गरिराखेको छौँ। र यस विषयको सम्पूर्ण जानकारी कस्तो के हो भनेर चाहिँ हाम्रो संयोजक हाम्रो कल्चरल डिपार्टमेन्टमा परेकोले गर्दाखेरि चाहिँ हाम्रो उत्तम प्रधानले चाहिँ यसको सम्पूर्ण जानकारी चाहिँ उहाँले दिनुहुन्छ भन्दै उहाँलाई चाहिँ यो राखिदिनुहोस् भन्ने निवेदन गर्दछु।
ज्वजलपा। दार्जिलिङ आञ्चलिक समितिको तर्फबाट सम्पूर्ण नेवार जातिमा, यस दार्जिलिङको भेगमा रहनुभएका सम्पूर्ण नेवार जातिमा सबैलाई तारेमाम। र हाम्रो सचिवले भनेअनुसार यो हाम्रो एउटा 15 दिने नेवार जातिलाई सांस्कृतिक प्रशिक्षण तालिम दिने हामीले एउटा निधो गरेको छौँ। र त्यो अनुसार चाहिँ हामीलाई सांस्कृतिक तालिम दिनको लागि काठमाडौँबाट सुदन मुनिकारज्यू प्रशिक्षकको रूपमा आउनुहुँदैछ र उहाँले भोलि 21 जनवरीदेखि फेब्रुअरी 4 तारिकसम्म 15 दिने फुल टाइम ट्रेनिङ दिनुहुँदैछ। र त्यस ट्रेनिङमा चाहिँ सहभागी हुनको लागि म हाम्रो दार्जिलिङ आञ्चलिक समितिसँग सम्पर्कमा रहनुभएका शाखाहरू एवं अखिल भारतीय नेवार सङ्गठनको अञ्चलहरू जति पनि छन्, यो दार्जिलिङ भेगमा रहेका अञ्चलहरू, त्यहाँबाट पनि प्रशिक्षार्थीहरू पठाइदिनुहोस् भनी निवेदन गर्दछु। र उहाँहरूले यस प्रशिक्षणमा सबभन्दा प्रथम त नेवारी भाषा, जो हामीलाई अत्यन्त जरुरी छ, दोस्रो नेवारी नृत्य, त्यसमा नेवारी नृत्यमा धिमे नृत्य अनि चर्या नृत्य, र त्यसपछि नेवारी खाद्य परिकार, जुन चाहिँ हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ, जो चाहिँ हाम्रो कुनै पनि पर्व वा भनौँ पूजाआजा जेमा पनि देखाउन सक्छौँ हामीले नेवारी खाद्य परिकार बनाएर। र अर्को कुरा चाहिँ नेवारी वाद्यवादन, जो वाद्यवादनमा धिमे बजाउँछौँ हामीले, भुस्या बजाउँछौँ, बाँसुरी बजाउँछौँ। यसको लागि एकदम मल्टी ट्यालेन्टेड एकजना सुदन मुनिकार जो आउनुहुँदैछ हामीलाई सिकाइदिनलाई, उहाँको संयोजकत्वमा उहाँले हामीलाई 15 दिने तालिम गरिदिने बाचा गर्नुभएर उहाँ काठमाडौँबाट आज आइपुग्नु हुँदैछ र उहाँले हामीलाई प्रशिक्षण दिनुहुनेछ। र यस प्रशिक्षणको निम्ति सम्पूर्ण नेवार जातिलाई हामी अपिल गर्छौँ कि उहाँहरू हाम्रो यस प्रशिक्षणमा सहभागी भइदिनुहोस्। र यदि कसैले अझै पनि आजको दिनसम्म पनि या भोलिको दिनसम्ममा पनि कसैले हामीसँग जोडिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गरेर, हामी एउटा फर्म बनाएको छौँ, यो फर्म एउटा फिलअप गरेर हामीलाई पठाइदिनुहोस् र हामीसँग सम्पर्क गर्नुहोस्। यो फर्म फिलअप गरेर उहाँले पठाइदिनु भयो भने हामी उहाँहरूलाई प्रशिक्षण दिनलाई सक्नेछौँ, प्रशिक्षण दिन सक्नेछौँ। यति भन्दै म मेरो वक्तव्य शेष गर्छु। धन्यवाद।
सुन्नुहोस् न, यो प्रशिक्षण तपाईँहरूले दिइराख्नुहुन्छ, यो चाहिँ अब निःशुल्क हुन्छ कि या कस्तो प्रकारको?
हजुर। यो निःशुल्कै हो। रेजिस्ट्रेसनको मात्रै हामी एकदम नोमिनल चार्ज लिन्छौँ रेजिस्ट्रेसनको, जसले चाहिँ अब रेजिस्ट्रेसन दियो भने चाहिँ कोही पनि एउटा रेजिस्ट्रेसन पैसा तिरिसकेपछि बाध्य हुन्छन् सिक्नको लागि भन्ने हिसाबले हामीले एकदम नोमिनल फिज राखेको छौँ 500 रुपियाँ, र त्यति मात्रै उहाँहरूले पैसा दिनुपर्छ, त्यो बाहेक अर्को केही पनि पैसा दिन पर्दैन ट्रेनिङ गर्नको लागि चाहिँ।
ट्रेनिङ सेन्टर चाहिँ कहाँ?
ट्रेनिङ सेन्टर चाहिँ आभा आर्ट ग्यालेरी कस्तुरी प्यालेसमा हुन्छ।
समय चाहिँ अब आज हामी उहाँ जब ट्रेनर आउनुहुन्छ उहाँसँग बसेर समय तालिका हामीले आज बनाउनेछौँ र समय तालिका बनाएर उहाँहरूलाई सबै हाम्रो जति पनि ग्रुप छ त्यसमा हामी वाट्सएपमा उहाँहरूलाई पठाइदिन्छौँ हाम्रो समय तालिका के हुन्छ भनेर।
कुनै एज लिमिट क्याटेगोरी केही छ त्यस्तो?
एज लिमिट चाहिँ केही पनि छैन, क्याटेगोरी पनि केही पनि छैन।
कसैले पनि आएर
कोही पनि आएर ट्रेनिङ गर्न सक्नुहुन्छ र एज लिमिटको कुरा केही पनि छैन, किनभने सिक्नको लागि त कुनै एजको जरुरत छ जस्तो मलाई लाग्दैन।
भन्नु।
जसले पनि जुनै पनि एजमा पनि कुनै पनि कुरा सिक्न सक्छन्। र हामीले सबभन्दा बेसी अब उमेर धेरै भएकोहरूले यदि नाच्न, गाउन या वाद्यवादन बजाउन सक्दैनन् भने चाहिँ भाषा भए पनि सिकुन् भन्ने हाम्रो उद्देश्य छ, हाम्रो लक्ष्य नै त्यही छ, भाषा भए पनि सिकुन् भन्ने।
अच्छा, त्यहाँनिर भाषालाई पनि लिएर प्रशिक्षण गराइन्छ।
भाषालाई पनि लिएर प्रशिक्षण हुन्छ यसमा 15 दिनसम्म।
यो चाहिँ 15 दिन चाहिँ तपाईँहरू मतलब अब यो 15 दिन तपाईँहरूले प्रशिक्षण गराइसकेपछि चाहिँ पछिबाट चाहिँ अब उहाँ प्रशिक्षित भइसकेपछि उहाँहरूले नै गर्नु सक्ने सम्भव हुन्छ नि है?
हजुर हजुर, हाम्रो सोचाइ पनि त्यही छ। अहिले हामीले बेसिक कोर्स जस्तो गरायौँ भने त्यसपछि चाहिँ 15 दिन जब हामी ट्रेनिङ गर्छौँ त्यसपछि हामी दीक्षित हुन्छौँ नि। 15 दिन गरिसकेपछि हामी ट्रेन्ड भइसकेपछि हामीलाई सर्टिफिकेट पनि दिन्छौँ हामी ट्रेनिङ गर्नेहरूलाई। र उहाँहरूले भविष्यमा गएर चाहिँ यो जुन हाम्रो बेसिक लेभल छ यो चाहिँ अरूलाई पनि ट्रेन गराउन सकोस्, हाम्रो माझबाटै ट्रेन गराउन सकोस् भन्ने हाम्रो उद्देश्य हो। र भोलि गएर अब यो बेसिकबाट अर्को अझै माथिल्लो लेभलमा जब ट्रेनिङ गर्न जान्छन् त्यति बेला फेरि हामीले ट्रेनर बोलाउन पर्छ। त्यति बेलाको लागि चाहिँ बेसिक जसले गरिसकेको छ उनीहरूको लागि।
सुन्नुहोस् न, अलिकति यहाँनिर के भने जस्तै अब यहाँनिर अब तपाईँहरूको सङ्गठन यत्रो बृहत रूपमा तपाईँहरूले सङ्गठन चलाइराख्नु भएको छ, तर अहिले जुन प्रशिक्षणको लागि चाहिँ अन्य राष्ट्रबाट यहाँनिर गुहार्नुपर्ने एउटा बाध्यता देखियो नि, बस यही प्रशिक्षणको लागि यहीँनिर यस्ता दक्ष प्रशिक्षकहरू पाउन सकिन्थेन भन्ने नि।
हजुर हजुर, हामीसँग यस्तो दक्ष प्रशिक्षक भन्ने नै छैन। यहाँ हामीले हाम्रो माझमा अलिअलि बजाउँछौँ, अलिअलि गीत पनि गाउँछन्, अलिअलि भाषा पनि बोल्छन् र सबै कुरा चाहिँ अलिक सिद्धहस्त भइसकेका छैनन् क्या। सबै ट्रेनिङ अरूलाई ट्रेनिङ गराउन सक्ने क्षमता भएको चाहिँ यहाँ छैन हामीसँग नेवारहरूमा यो विषय लिएर चाहिँ गर्ने। त्यही भएर हामीलाई प्रवासबाट भनौँ, नेपालबाट भनौँ, उहाँलाई हामीले झिकाउन पऱ्यो क्या अब ट्रेनिङ गराउनलाई।
यो प्रशिक्षणमा चाहिँ मेल फिमेल कुनै पनि एज लिमिट छैन, कसैले पनि आएर है।
मेल फिमेल कुनै पनि एज लिमिट पनि छैन। मेल फिमेल जसले पनि जुनै पनि उमेरकाहरूले सिक्न सक्छन्।
जस्तै अब यो तपाईँहरूले दार्जिलिङमा गर्दै हुनुहुन्छ, अलिकति टाढा टाढोबाट आएर त्यस्तो अब सिक्न इच्छुक हुनेहरू उहाँहरूको लागि चाहिँ कुनै तपाईँहरूले सङ्गठनको पक्षबाट केही व्यवस्थाहरू
त्यो कुरामा के छ भने यदि बाहिरबाट कसै आउँछन् भने ट्रेनिङ गर्नलाई र उहाँहरूलाई यहाँ बस्न असुविधा हुन्छ र खान असुविधा हुन्छन् भने त्यसको लागि पनि हामीले उहाँहरूलाई बस्ने खानेको व्यवस्था पनि गरेका छौँ, व्यवस्थापन गरेका छौँ र सकभर सकेसम्म सबैलाई समेट्ने हिसाबले उहाँहरूलाई बस्ने खाने व्यवस्था डर्मेट्री होस् या जस्तोसुकै पनि व्यवस्थामा होस् राखेर गर्ने व्यवस्था गरेका छौँ हामीले।
यो जुन तपाईँहरूले प्रशिक्षण गर्नुहुन्छ, तपाईँहरूले प्रशिक्षण राखिराख्नु भएको छ, यो प्रशिक्षणमा अहिलेका युवा पिँढीहरूको कुरा गरौँ न है, अलिकति युवा पिँढीहरू अलिकति पश्चिमी संस्कृतितिर झल्किँदै गइरहेको र हाम्रो पूर्वेली संस्कृतिहरू पलायन दिशातिर गइरहेको, मतलब तपाईँहरूले यो जुन प्रशिक्षण दिइरहेछ युवा पिँढीहरू कतिको यसमा चासो राख्छन्, राख्न अहिलेसम्म कतिको राखिरहेको छ र आउने दिनहरूमा कतिको आशा गर्नु सकिन्छ भने?
यो हजुर हजुर, यो एउटा ध्रुव सत्य हो कि हामी र हाम्रो युवाहरू चाहिँ पाश्चात्य सङ्गीततिर, पाश्चात्य सोसाइटीको उयोतिर, प्रोग्रामतिर धेरै आकर्षित हुन्छन् र पनि धेरै यस्ता युवाहरू छन् जसले चाहिँ हाम्रो संस्कार संस्कृति सिकौँ भन्ने छ र त्यही हिसाबले हाम्रोमा धेरैजना जोडिएका पनि छन्। अहिले यो सिक्छु, हामी गर्छौँ ट्रेनिङ भनेर जोडिएका छन् र उहाँहरूको इन्ट्रेस्टलाई पनि मध्यनजर राखेर हामीले यो गरिराखेको छौँ। र यो ट्रेनिङ चाहिँ यो अब 21 तारिकदेखि लिएर 7 तारिकसम्म, 4 तारिकसम्म जुन दार्जिलिङमा हुन्छ, यो लगत्तै उहाँ ट्रेनर फेरि हाम्रो डुवर्समा बाख्राकोटमा जानुहुन्छ र 7 तारिकदेखि फेरि बाख्राकोटमा 15 दिने तालिम हुन्छ 21 तारिकसम्म।
बाख्राकोटमा पनि तपाईँहरूकै निरीक्षणमा हुन्छ कि या उहाँहरूले अलग अलग?
उहाँहरूको आफ्नै अञ्चलले, उहाँहरूको अञ्चलले अब केन्द्रीय त भइहाल्यो एउटै, हाम्रो केन्द्रीय संस्था त अञ्चल चाहिँ उहाँहरूको बाख्राकोट अञ्चलले गर्नुहुन्छ, बाख्राकोट मटेली अञ्चलले गर्नुहुन्छ यो ट्रेनिङ।
ए हजुर, प्रशिक्षणको लागि चाहिँ अहिले कति जस्तो चाहिँ रेकर्ड अब तपाईँहरूकोमा अहिले आइसकेको?
अहिलेसम्म हामीसँग 25 जना जति नाच्न गाउनेको लागि भनेर आइरहेका छन्।
25 जना।
हजुर।
25 जनामा चाहिँ अब क्याटेगोरी के कस्तो छ? अब युवाहरू कतिको यसमा?
यसमा युवाहरू धेरै छन्, युवाहरू नै धेरै छन्। र अनि भाषाको लागि चाहिँ हामी अलिक अधवैँसे उमेरकाहरू छन् धेरै, फेरि भाषाको लागि चाहिँ।
अच्छा, यसमा मेल र फिमेलमा ज्यादा जस्तो इन्ट्रेस्टेड चाहिँ?
बराबर जस्तै छन्।
ए, बराबर है।
हजुर।
फिमेलहरूले पनि उत्तिकै
फिमेलहरूले पनि उत्तिकै चासो दिएका छन्। फेरि यसमा हामीले एउटा जुन नेवारी खाद्य परिकार भन्ने छ नि हाम्रो ट्रेनिङमा, यसको लागि फेरि फिमेलहरू पनि धेरै आकर्षित भएको छन् क्या नेवारी खाद्य परिकारको लागि।